यस हो ल ल यसले जम्मा गर्दै हुनुहुन्छ, भिडियो बनाएको मात्रै।
ला के के पो रहेछ त। कसलाई देखाउनु भयो हो? लाजको भर मलाई
यो साथीहरू, आज हामी यहाँ इस्कुस गाड्नलाई तयारी गर्दैछौँ। यहाँ हामी यसलाई खनेर पुरै यहाँबाट अब यो वरिपरि खनेर के गर्छौँ त, हामी यहाँ इस्कुस गाड्ने योजना बनाउँदैछौँ। भिडियो बनाउँदै खाल्डो खन्ने काम सकिएको छ। यहाँ चाहिँ हामीले अब करिब 4-5 बोरा जति इस्कुस चाहिँ गर्छौँ। माटो चाहिँ यता फालियो। हाम्रो म्याडमहरू यता इस्कुस जम्मा गर्दै हुनुहुन्छ, भिडियो बनाएको मात्रै।
कसलाई देखाउनु भयो हो? लाजको भर मलाई यो आज भोलि मिठो हुँदैन, भोलि चैतमा मिठो हुन्छ।
यो किन राख्नु लागेको ल भन्नु त मिस?
चैतमा धेरै तरकारी दुःख हुँदा खान सकिन्छ।
त्यही भन्दा ऊ यहाँ केसिकाले, ए केसिका के हो, पुरै हातले निकाल्नु नि, के भयो?
तरकारी दुःख भनेर सुँगुरलाई दिन्छ। अब तल गएर टिप्ने हो।
ए काँडा छ भन्दा पनि होला होइन?
यसो फेरि खुट्टातिर उता पनि खोलेको।
ऊ अब यता पुरै हरियो छ, यो चाहिँ अब सुकिसकेर निकालेको। यता चाहिँ यता पनि छ इस्कुस पुरै।
यो चाहिँ मुन्टो खाएर
ए मुन्टो खाँदा खाँदा चैतदेखि खान थालेको, दसैँसम्म मुन्टा खाइयो, त्यसपछि फेरि फलिसकेको। मुन्टा खाएर फल्दैन पनि भन्ने रहेछ मानिसहरूको, तर यहाँ हेर्नु न, यो भ्रम मात्रै हो।
त्यो भ्रम हो, त्यो
हेर्नु त कम त फलिरहेछ। यहाँ सबै तल झारेर यहाँ अहिले फेरि त्यहाँबाट जम्मा गरेको छ पुरै। यसको जरो चाहिँ खत्रै होला है, निकाल्न सक्ने भने हो, जरो निकाल्न सक्ने भए त मजा आउँथ्यो, तर अप्ठ्यारोमा छ अहिले।
ज्वरो सबभन्दा ज्वरो हो। अब माघमा माघे संक्रान्तिमा
यसरी टक्क लाएर वरिपरिबाट बोराले भुइँमा माटोमा पऱ्यो भने चाहिँ उम्रिँदो रहेछ, माटोमा नपर्ने गरेर यहाँ बनाउँदैछौँ। यसो अब यसरी यो यस्तो नआएको राख्यो भने चाहिँ उम्रिँदो रहेछ। यस्तो आएको, यसरी आएको भयो भने यो चाहिँ सबै जरा आएर यसले बिगार्दो रहेछ क्या सबै। यसलाई यता फाल्ने, यस्तो नआएको मात्रै मात्रै राख्यो भने चाहिँ ठिक हुँदो रहेछ। अब यहाँ यसरी यहाँ डोकामा ल्याएको छ, यस्तै गरेर ल्याउँदै राख्ने।
साधु
7 डोको राखिसक्यौँ।
पछाडि
ऊ सीतामिसले डोकोमा ल्याउँदै खनाउँदै गर्नुभएको छ।
नगर्नु है।
हेर्नु है, यसलाई अब ट्याक्क लाएर यो गरेर छोप्नुपर्छ। माटो परेपछि चाहिँ छिटो उम्रिँदो रहेछ कि। लु बोराले झ्याम्म खनाइदिन्छ। यस हो ल ल, यसले झन् सुक्खा हुन्छ, के हुँदैन।
ला के के
यो भएपछि उ गर्दैन क्या, कुहिनी लाग्यो भने सुक्खा हुन्छ नि त।
आएको केलाई बसाइ हालिदियो।
बिग्रियो भने उलु हेर्न, उता उता गयो नि।
आया बिग्रियो बिग्रियो बिग्रियो।
अब निकाल्नु, अब तपाईँकै काम हो।
आया
गोबेर साह्रो पार्छ है, काँडा पनि साह्रो छ न हौ। यो के खालको?
छोप्नु नि त
अब छोप्ने, उ त्यो निकाल्नु न मुन्टा।
म उ ल्याउँछु क्या, यसलाई छोप्नु ल्याउँछु फेरि छोप्नु ल्याउँछु क्या।
हजुर छोप्नुपर्छ, बनाउनु भएको छैन। यसरी ट्याक्क लाएर यसरी छोपेर माटो नछिरोस् भन्ने हिसाबले, अनि अब यसमाथिबाट अब ट्याक्क लाएर यसरी माटो पहिला छेउछाउ गरेर राख्यो भने यहाँ बिग्रिएला है, बिग्रिएला।
कति डोको हान्नुभएको छ सर?
ए यसमा त 8 डोको 9 डोको गयो। झ्याप्प अब
वैशाखमा निकाल्ने।
वैशाखमा अब जति बेला तरकारीको दुःख हुन्छ होइन, निकाल्यो खायो।
टिप्नु अरू पनि छ तलतिरबाट पनि फालेको बुहारी, तलतिर छ। सुँगुरलाई
उफ्रिनु उफ्रिनु माछा खाइदिन्छ नि।
हान्नु हौ, तरकारी त बरु हामीले
फाइनल्ली सक्यो। यसरी ट्याक्क लाएर बनायो। अब यसलाई पानी नपर्ने गरी अलिक अग्लो गरेर के छोपिदिनुपर्छ।
अब त छोप्नु पर्दैन।